अप्सरा भनेका इन्द्रका अप्सरा हुन्, स्वर्गबाट आउँछन्।
प्रत्यक्ष देख्नु पनि भएको छ है यहाँ?
प्रत्यक्ष मैले त देखे होइन, बुढापाकाहरूले साँखुका मान्छेहरूले देखिरहेको छ।
अझै पनि
अझै पनि एक रात आउँछन् रे। त त्यही अब जुन पौख शुक्ल पूर्णिमाका दिन उनीहरू फेरि यहाँ नुहाउन आउँछन्।
म यहाँ स्वस्थानीको यो व्रत कथालाई साङ्गे हुन्छ भन्ने चाहिँ मलाई त त्यो पहिले त थाहा थिएन। जब म गाडीमा चढिसकेपछि स्वस्थानी माताले चाहिँ मलाई अब यहाँसम्म ल्याइसक्नुभयो।
मनोरञ्जन, सूचना र सकारात्मक सोचको प्रतिबिम्ब HK Tube Nepal online television.
स्वागत छ भगवानको चाहिँ। अब म पनि न्याय ध्यान गरेरै बसेको हुँ यहाँ, किनभने यो श्री स्वस्थानी माता भनेकी ठुली ठुली भएको कारणले सत्यदेवी भगवान भगवतीदेखिबाट सत्यदेवीले चाहिँ बिहा गर्नुभयो महादेव शिवले। त्यसै कारणले उहाँ हिमालय पर्वतमा गएर फेरि पार्वती भएर जन्मनुभयो। पार्वतीले पनि स्वस्थानी माताको चाहिँ भक्ति हुनुभयो र विष्णु भगवानले अराएर भगवानले चाहिँ स्वस्थानी माता सालिनदी भनेकी ठुली रहेछन् भनेर उहाँले पनि व्रत गरेको। फेरि त्यहाँबाट गोमा ब्राह्मणीले पनि ए नवराज आइपुगुन् भनेर व्रत गर्नुभयो। त्यहाँबाट फेरि चन्द्रावतीले पनि सालिनदीमा पुलबाट खसेर दुःख पाइन् 5 वर्षसम्म। त्यो कारणले फेरि उहाँले पनि व्रत, उहाँ स्वस्थानी माताकै व्रत गरेर उहाँ पनि अहिले नवराजा श्री नवराजाकी रानी चन्द्रावती पनि मोक्ष भइन्। सालिनदी भनेकी गङ्गा ठुली हुन्। त्यहाँदेखि अब सम्पूर्ण भक्तहरू स्वर्गका अप्सराहरू पनि यहाँ आएर नुहाउने, स्वस्थानी माताको पूजा गर्ने यस्तै गरिरहेका छन्।
बुवाको शुभ नाम चाहिँ के हो?
मेरो दिवाकर चौलागाई हो।
आज स्वस्थानीको अन्तिम दिन,
आज स्वस्थानीको अन्तिम दिन हो आज, त्यही भएर साङ्गे गरिन्छ। भगवान सालिनदीमा चाहिँ जल प्रसादहरू चढाइन्छ। अब यति नै हो मबाट।
अनि यहाँनिर हुन्छ नि नुहाउन पनि आउनु हुँदो रहेछ।
नुहाउन स्वर्गका अप्सराहरू नुहाउन पनि आउनुहुन्छ, पहिला पनि आउनुहुन्छ, पछि अहिले पनि साङ्गे गर्न उहाँहरू आउनुहुन्छ।
यहाँ नुहायो भने चाहिँ के हुन्छ?
अब नुहायो परम्परादेखि नै सालिनदी भनेकी ठुली गङ्गा हुन्, मणिचुरदेखिबाट आएकी गङ्गा हुन्। यहाँ नुहाएपछि स्वर्गको अप्सराहरूसम्म मोक्ष भएको कारणले अब हामीहरूले नुहाउँदा पनि उसै नै मोक्ष हुन्छ भन्ने हाम्रो एउटा आस्था छ।
भनेपछि यो इतिहास पल्टाएर हेर्ने भने अप्सरा जति चाहिँ यहीँ आएर विशेष गरी स्नान भनिन्छ,
यहाँ आएर आउँछन्। अहिले पनि आउँदैछन् रे, एक दुई रात कुनै कुनैले देख्दैछन्,
यहाँनिर देखिन्छ।
देख्दैछन्। बुढा राति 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 आउँछन्, थाहा पाउँदैनन्।
कति रातिको समयमा
र यहाँ देख्ने बुढापाकाहरूले देखिराखेकै छन् अझै पनि।
अप्सरा चाहिँ मतलब अप्सरा भन्नु
अप्सरा भनेका इन्द्रका अप्सरा हुन्, स्वर्गबाट आउँछन्।
प्रत्यक्ष देख्नु पनि भएको छ है यहाँ?
प्रत्यक्ष मैले त देखे होइन, बुढापाकाहरूले साँखुका मान्छेहरूले देखिरहेको छ।
अझै पनि
अझै पनि एक रात आउँछन् रे।
भनिन्छ नि अप्सराहरू कुनै कुनै त्यस्तो बार अथवा कुनै त्यस्तो दिन कस्तो खालको उसमा चाहिँ अप्सराहरू प्रकट हुन्छन् त यहाँ?
त त्यही अब जुन पौख शुक्ल पूर्णिमाका दिन उनीहरू फेरि यहाँ नुहाउन आउँछन्। अब एक छाक खाएर सूची भएर यहाँ नुहाउन आएर फेरि स्वर्ग जान्छन्। महिना पुगेपछि फेरि माघ शुक्ल पूर्णिमाका दिन फेरि यहाँ साङ्गे गर्न आउँछन्।
भनेपछि यहाँनिर एकदम प्रत्यक्ष रूपमा पनि अप्सराहरू आएर आइरहेको भएर
अझै पनि आउँदैछन्।
त्यही कारणले पनि यहाँनिर चाहिँ मान्छेहरू नुहाउनको लागि
हजुर, त्यही कारणले मान्छेहरू अहिले सबै भक्तहरू आएर नुहाउने, अब आँटेका काम सफल होस् भनेर आस्था गर्ने, यही नै छ यहाँ।
हुन्छ।
जय स्वस्थानी माता।
तपाईँको शुभ नाम?
मेरो नाम अब रामचन्द्र योगी भन्छु र भित्रिया नाम चाहिँ अब आफै चिन्ने व्यक्तिहरूले सबै चिन्नुहुन्छ। अनि
आज स्वस्थानीको अन्तिम दिन होइन, यहाँको बारेमा अलिकति बताइदिनु न।
यहाँको बारेमा सबैले स्वस्थानी व्रत भनेर ठाउँ ठाउँमा नेपाली गाउँ बस्तीमा सबै ठाउँमा चाहिँ स्वस्थानी माताको सबैले व्रत बस्छन्। त्यो व्रत बस्ने ठिक मेरुदण्ड कहाँ रहेछ भनेर त्यसको अनुसन्धानको बारेमा र हामीले साँच्चै नै यो धर्म सम्बन्धी रहेका छौँ र यसको चाहिँ हामीले जो के रहेछ भनेर बुझ्नको लागि र यो ठाउँ मेन ठाउँ कहाँ रहेछ, यसको उत्पत्ति भएको कहाँ रहेछ भनेर हामीले चाहिँ जो बुझ्नको लागि अहिले म हजुरको हिजो लमजुङ थिएँ, फेरि पोखरा गएर अनि बेलुका नाइट गाडीमा म यहाँ स्वस्थानीको यो व्रतकथालाई साङ्गे हुन्छ भन्ने चाहिँ मलाई त त्यो पहिले त थाहा थिएन। जब म गाडीमा चढिसकेपछि स्वस्थानी माताले चाहिँ मलाई अब यहाँसम्म ल्याइसक्नुभयो। र धर्म विशेषता नेपालीहरूले हिन्दू धर्मको बारेमा चाहिँ धेरै बुझ्न र चासो लिन जरुरी छ। र यो साली नदीमा आएर सबैले त्याग तपस्याको बारेमा नकारात्मक चिजहरूलाई त्यागेर सही र सत्यको बाटोमा लामबन्द बन्नको लागि र यो श्री स्वस्थानी माताको व्रत कथालाई चाहिँ अगाडि नै हाम्रो नेपालीहरूको भविष्य हो भन्ने ठानेर आज पनि माघ महिनामा चाहिँ स्वस्थानी सुरुवातदेखि लिएर आज साङ्गेसम्म भजन मण्डलीहरू ठाउँ ठाउँ गाउँ गाउँमा सबै सुरुवात छ। र यहाँको विशेषता हेर्दाखेरि चारैतिर उपत्यकामा डाँडाहरूले घेरिएको रमाइलो रोमान्टिक र यहाँको व्यक्तिहरूको अनुशासन पनि त्यही किसिमको। अब हामीले बुझ्दा राम्रै छ, अब यहाँभित्रको गन्थन के छ हामीलाई थाहा छैन। दैवशक्तिको एउटा मातृमा बढाउनु पर्ने हो। र यस साली नदीभित्रको चाहिँ जो कुण्ड छ त्यो कुण्डमा महिला पनि त्यसैमा नुहाउने र पुरुष पनि त्यसैमा नुहाउने, त्यो चाहिँ अलि भएन। त्यसको लागि दोस्रो चाहिँ फेरि दुईवटा कुण्ड चाहिँ यही जो कुण्ड छ कुण्डभन्दा तलपट्टि अर्को दुईवटा कुण्ड बनाउन जरुरी छ, बेग्ला बेग्लै हुनु पर्यो।
महिला र पुरुषको लागि बेग्ला
र हामीले चाहिँ यो कुण्डमा हामीले चाहिँ माछा पालन राख्नुपर्छ। राम्रो राम्रो खालको शक्तिशाली माछाहरूलाई चाहिँ हामीले जुन राखिन्छ त्यही चाहिँ हजुरको नाग देवता, हजुरको स्वस्थानी माता अनेक रूप लिएर त्यहाँ प्रवेश गरेको हुन्छ। अनि उसलाई नै हामीले चाहिँ त्यहाँ शालिग्राम हुनुहुन्छ, अब बासुकी नाग भनेर चाहिँ अहिले मैले सुनेको थिएँ। अब त्यो बासुकी नाग अब प्रचार हामीले के गर्नु, हामीले बुझ्ने कुरा हो। अनि त्यसको हामीले संरक्षण यो साली नदीको अलिकति शिरमा कस्तो छ थाहा छैन। यहाँ त हामीले कञ्चन पानी भनेर जो जस्तो भए पनि हामीले खाने र पिउने गरिराखेको छ। त्यसमध्ये पनि हजुरको यो जो कुण्ड भएछ यो चाहिँ अति राम्रो भएछ। यहाँ चाहिँ नुहाउने धुने नगर्ने होइन, नुहाउने धुने नगर्ने र दोस्रो नुहाउने धुने कुण्ड चाहिँ हजुरको अर्को दुईवटा कुण्ड बनाउनु पर्यो र त्यसमार्फत जो तलको भाग जसरी गएछ त्यस्तै भागले चाहिँ जानु पर्यो। जहाँ गएर भङ्गालाई भएर दुई खण्डकोबाट चाहिँ सङ्गम तल गएको स्थितिबाट त्यो किसिमको राम्रो चाहिँ हजुरको हेर्दाखेरि श्री स्वस्थानी माताको व्रत कथा गरेको, सत्यदेवी पतन भएको, अब चन्द्रावती यहाँबाट खसेर अनि हजुरको अपाङ्ग भएको भनेर केही यहाँ सुनाइ पनि छ। त्यसमध्ये चाहिँ अझ यसलाई चाहिँ खोइ यहाँ त केही पनि देखिएको छैन। यति राम्रो ठुलो बगर छ, यहाँ तोरण समेतको एउटा व्यवस्था छैन, झिलिमिली हुनु पर्यो। अनि हजुरको यसको पछाडिपट्टि हजुरको टोयलेटमा पनि अलि राम्रो चाहिँ दुर्गन्ध छ, त्योलाई सरसफाइ हुनु पर्यो। टोयलेट त्यो ठाउँमा भएन, अलि माथि शिखरमा हुनु पर्यो, जहाँ कि अब हामी यो जो भूमि अध्ययन गरेर भूमिको सिँचाइमा लैजाँदाखेरि हामीले त्यसलाई पनि दुरुपयोग नगरिकन त्यसलाई एउटा कायममा वैज्ञानिक रूपबाट हामीले चाहिँ त्यसलाई सर्कुलेसन गर्न अगाडि बढ्नको लागि मेजरमेन्ट राम्रो हुनु पर्यो, एउटा इन्जिनियर हुनु पर्यो।
भनेपछि यहाँको म्यानेजमेन्ट राम्रो हुनु पर्यो। अघि तपाईँले एउटा कुरा भन्नुभयो होइन, जस्तै तपाईँ गाडीमा आउँदाखेरि माताले मलाई यहाँसम्म ल्याउनु भयो भन्नुभयो,
हजुर हजुर, त्यो भनेको म यहाँ आउँछु भनेर नि सोचेको थिइनँ। अचानक म गाउँमा टोलाएर बसेको थिएँ, कोही साथीलाई मैले फोन गरिदिएँ, उसलाई मैले भनेको थिएँ कि स्वस्थानी माताको दर्शन गर्न जानु, तपाईँ उहाँ हलिसी महादेवको दर्शन गर्ने गइसकेपछि दोस्रो चाहिँ स्वस्थानी माताको व्रत दर्शन आउनु भनेर मैले उहाँलाई भनेको थिएँ। उहाँको नाम बसन्त भट्टराई, दाइसी मराङमा पर्छ उहाँको।
तपाईँको सपनामा आउनुभएको हो कि
अनि सपनामा नै मैले विपनामै भनेको, अनि त्यो समय चाहिँ जुट्यो कि आज सिद्धिने बेला रहेछ भन्ने किसिमबाट चाहिँ मलाई त्यो याद आयो। याद आएपछि मैले फोन गरेँ। फोन गरेपछि हामी स्वस्थानी मातामा छौँ भनेपछि ल आज म स्वस्थानी माताको दर्शन गर्न जानुपर्छ कसै गरे नि भनेर मैले गाडी पक्रेर अनि मैले चाहिँ 150 रुपियाँ थियो मसँग, गाडी भाडा गरेर मैले पोखरा गएँ। पोखराबाट अनि फेरि साथीहरूले अब कोही भक्तले मलाई चाहिँ फेरि 500 रुपियाँ दिनुभयो। अनि त्यो 500 रुपियाँ लिएर म चाहिँ 450 गरेर अनि म यहाँ स्वस्थानी माताको आज बिहान चाहिँ म यहाँ आइपुगेको। यो भनेको मेरो शक्तिले होइन, भगवान्को शक्तिले, स्वस्थानी माताको शक्तिले म अनावश्यक म चाहिँ यहाँ आउँछु भन्ने पनि थाहा नभइकन हामी अब
इमिडिएटली आउनु?
हामी भनेको अल्पसङ्ख्याको चाहिँ हामी अल्पत्र भक्त हो।
जहाँ कि दैव शक्तिले हजुरले किचिसकेपछि यो चाहिँ यो र त्यो भन्ने हुँदैन, उसलाई अपाङ्गै हिसाबबाट चाहिँ गनिएको हुन्छ र उसको शक्ति भनेको केन्द्रित भइसकेको हुन्छ, उसको पुनः दोस्रो जन्म भएको हुन्छ। त्यस कारणले चाहिँ हामी आफ्नो सुरले चाहिँ हिँडिरहेका हुन्छौँ। हामीले आफूले जो जानेको हुन्छ त्यो गर भनेर जानेको सही किसिमको मार्गमा भविष्यको लागि काम गर्ने भन्ने एउटा सुरुवातबाट हामीले हिँडेको हुन्छ। अनि त्यही मार्फत यो स्वस्थानी माताले यहाँ ल्याइसक्यो हुँदाखेरि आज चाहिँ यो सुनौलो सहर चाहिँ मध्ये काठमाडौँ पशुपति यो स्वर्गीय भूमिले मध्ये हामीले चाहिँ यहाँको बारेमा हामीले राम्रो अध्ययन गर्न पाइयो, मैले पाएँ। अब हजुरहरूसँग सङ्गम भेट पनि भयो।
ठिक छ। त यो सँगसँगै तपाईँ राम्रो बाँसुरी पनि बजाउनुहुन्छ भन्ने सुने अरे, गीत पनि गाउनुहुन्छ अरे है।
हजुर,
हाम्रो दर्शकहरूको लागि के सुनाउनुहुन्छ त अब यो आज पुण्यको दिनमा होइन, एउटा कुनै धुन, मिठो धुन?
अब हजुर एउटा चाहिँ अब यो धुन जुन सोचेछ त्यो धुन बजाइदियो भने नेपालीहरू रुन सक्छन् होइन। रुनुभन्दा हाँस्ने धुन बजाइदिउँ ल है।
हुन्छ हुन्छ हुन्छ
भनेपछि अब स्वस्थानी माताको भनौँ कि सन्तोषी माताको एउटा हिन्दीमा गाइदिन्छु, अनि एउटा नेपालीमा भजनको बारेमा त्यही अलिकति सुनेको म भनिदिन्छु है।
हुन्छ हुन्छ जुन
जय शम्भुनारायण, ओम नमः शिवाय।
जय सोमनारायण।